दर्शकवृन्द नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन र हिमालय खबर अनलाइन टेलिभिजन। आज हामीहरू अलि फरक र पृथक कार्यक्रमका साथ उपस्थित भइसकेका छौँ। नेपालका पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलजीको अमेरिका भ्रमणको क्रममा स्थानीय बासिन्दा, सङ्घ संस्थाको प्रतिनिधिहरूको जिज्ञासा माननीय मन्त्रीजीको जवाफ लिएर प्रस्तुत भइसकेका छौँ। आउनुहोस् दर्शकवृन्द, अब ढिला नगरी कार्यक्रमतिर प्रवेश गरौँ।
मन्त्रीज्यू, नेपाल विश्वकै सबैभन्दा उच्च शिखर रहेको सगरमाथा र जहाँ गौतम बुद्धको जन्म भएको छ, यस्तो देशमा हामीहरू पर्यटकहरू चाहे जति भित्र्याउन सकि नराखेको अवस्था छ। यसमा सरकारले कस्तो पहल गरिराखेको छ र के गर्दाखेरि भित्र्याउन सकिन्छ जस्तो लाग्छ यहाँलाई?
मूल रूपमा नेपालको आर्थिक विकासको खम्बा पर्यटन विकास हो र नेपाललाई विश्वको गन्तव्य देश बनाउनु पर्ने आजको आवश्यकता हो। त्यो आवश्यकतालाई मध्यनजर राख्दै वर्तमान नेपाल सरकारले पर्यटन विकासको सन्दर्भमा केही महत्त्वपूर्ण कदम चालेको छ। ती कदमहरू भनेको पहिलो, नीतिगत रूपमा पर्यटन विकास रणनीति 10 वर्ष रणनीति घोषणा गर्ने। दोस्रो, नेपालको पर्यटनलाई साहसिक पर्यटनको अतिरिक्त धार्मिक र सांस्कृतिक पर्यटनको मुख्य थलोको रूपमा विकास गर्ने। नेपालको 125 जनजाति, 123 भाषाभाषीको ऐतिहासिक संस्कृति थलो हो, त्यसको प्रवर्धन र विकास गर्ने र अहिलेको 7वटा प्रोभिन्सहरू जुन छ त्यो प्रोभिन्सलाई कोलाई केन्द्रबिन्दु बनाएर 7वटा पर्यटकीय गन्तव्य क्षेत्र घोषणा गर्ने र नेपालमा एउटा राष्ट्रिय सांस्कृतिक म्युजियम जुन सबै जनजातिको झल्किने गरी बनाउने। अनि पत्रकारहरू नेपालको भूकम्पपछि जुन पर्यटन अलिक धराशायी भएको छ, क्रमशः कूटनीतिक ढङ्गले विभिन्न देशले आएको ट्राभल एडभाइजरलाई खारिज गर्ने। अहिले क्रमशः चिनले, भारतले, अमेरिका र बेलायतले खारिज गरिसकेको छ, बाँकी मुलुकबाट खारिज गराउनु र विश्वका पर्यटकहरूलाई आउने र पर्यटकहरूले लगाएको पहिले भूकम्प जानुभन्दा अगाडि लगाएको फी शुल्क थियो, जो भूकम्पको कारणले आरोहण त्याग गरेका छन्, त्यसको म्याद गएको थियो। अब 2 वर्षसम्म त्यही पैसामा पर्यटन चढ्न पाउने र सुरक्षा र पर्यटन ट्रेलहरू निर्माण गर्ने, विश्वभरिका पत्रकारलाई ल्याएर नेपाल सुरक्षित छ भनेर जे टु जे पत्रकार टु पत्रकार कार्यक्रम सञ्चालन गर्ने र आन्तरिक बुद्धिस्ट सर्किट निर्माण गर्ने, आन्तरिक हिन्दू सर्किट निर्माण गर्ने, यी चिजहरू पर्यटन प्रवर्धनको लागि अगाडि बढाउने सोच नेपाल सरकारले बनाएको छ। त्यसको अतिरिक्त यो पर्यटन प्रवर्धन गर्नको लागि ठुला होटल र रेस्टुरेन्ट मात्र होइन, घरवास कार्यक्रम ल्याएर सस्तो र सुलभ र सुरक्षित ढङ्गले नयाँ स्वादमा पर्यटकहरूलाई स्वागत गर्ने गरी चाहिँ कार्यक्रम तयार गरेका छौँ र त्यसलाई चाहिँ 10 वर्ष र 2 वर्ष आवधिक कार्यक्रम रूपमा अगाडि बढाउने सोच बनाएको छ। त्यस आधारमा विगतको भन्दा क्रमशः भूकम्प पछिको अहिलेको यो समय आइपुग्दाखेरि पर्यटकको सङ्ख्या बढेको छ र एउटा आशालाग्दो स्थिति भएको मैले महसुस गरेको छु।
सर्वप्रथम मन्त्रीज्यूलाई नमस्ते, म रामबाबु पाण्डे। मन्त्रीज्यूलाई एउटा प्रश्न मलाई एकदम सोध्न मन लागिरहेछ। हामीले राष्ट्रिय ध्वजावाहक प्लेन चढेर चाहिँ कहिले युरोप र अमेरिका गर्ने?
यो विषय त्यति गम्भीरता होइन, तथापि मैले यो कुरालाई गम्भीरतापूर्वक लिएको छु र सिधै नेपालबाट फ्लाइट गर्ने गरी अन्तर्राष्ट्रिय विमानस्थल, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सरकारको सोच छ र यो विमानलाई 5 वर्षभित्रमा पुरा गर्ने र 2वटा वाइड बडी जहाज खरिद गर्ने, त्यसपछि कम्तीमा नेपालका पर्यटकहरू सिधै अमेरिका र युरोपसम्म जान सक्ने वातावरण तयार हुन सक्छ। यसको चाहिँ सैद्धान्तिक कार्य थालिसकेको छ। अब हामीले प्रस्ताव नेपाल सरकार अर्थ मन्त्रालयलाई पठाइसकेका छौँ, क्याबिनेटले पठाइसकेका छौँ। त्यसले निर्णय गरिसकेपछि यो कामको थालनी हुन्छ। थालनी गर्दाखेरि नियमित उडानको लागि चाहिँ हामीलाई 5 वर्ष लाग्छ।
मन्त्रीज्यू, हामीले हाम्रो इमिग्रेसनमा कहिले राम्रो र सहज वातावरण पाउन सक्छौँ?
यो मान्छेको व्यवहार भन्ने कुरा क्रमशः सुधार हुने कुरा हो। यसलाई कडाइको साथ लागू गर्ने प्रयत्न गरेको छ। केही अप्ठ्यारो देखिएका गुनासो आएका छन्, त्यसमा कर्मचारीकोलाई चाहिँ नयाँ खालको ट्रेनिङ दिने, नयाँ खालको आशा विकास गर्ने र कसरी सचिँदैन भने त्यसलाई चाहिँ त्यहाँबाट अन्तसरुवा गर्ने र त्यसको छुट्टै तालिम दिने जस्ता कामहरू थालेका छौँ।
र मलाई लाग्छ विगतको भन्दा केही सुधार भएको छ, राम्रा पक्ष पनि देखिएका छन्, तर सुधार गर्न अझै बाँकी छ। तर यसलाई समय पर्खिनु पर्दैन, यो क्रमशः लागू हुन्छ र अहिले पनि लागू हुन्छ।
नेपालको होटल व्यवसाय र रेस्टुरेन्टमा स्वास्थ्य सुरक्षाका लागि पर्यटन मन्त्रालय र स्वास्थ्य विभागले निगरानी राख्छ कि राख्दैन? त्यस्ता व्यवसायमा पर्यटकहरू कति सुरक्षित छन् मन्त्रीज्यू?
तपाईँको प्रश्न गुणस्तर, होटलबाट प्रदान गर्ने खाद्यान्नहरू गुणस्तर तपाईँको प्रश्न हो, त्यो अत्यन्तै जायज प्रश्न छ। त्यसकारण दुईवटा यसका तरिका छन्। एउटा होटलमा काम गर्ने मान्छेहरूको स्वास्थ्य सम्बन्धी जनचेतना जगाउने, जागरण सिर्जना गर्ने र तालिम गर्ने। अर्को चाहिँ सिधै होटल रेस्टुरेन्टमा जसरी हामीले गुणस्तर खानाको लागि कुक, सेफ नियुक्ति गर्छौँ, त्यही नै यो पब्लिक हेल्थमा काम गर्ने मान्छेहरूलाई कर्मचारीको रूपमा पनि यहाँ स्थापना गरेर अगाडि लिएर जान सकिन्छ। अहिले जनस्वास्थ्यको दृष्टिकोण राखेर सुरक्षित खाना र स्वस्थ खाना आजको आवश्यकता चुनौती हो। त्यो आवश्यकता र चुनौतीलाई सम्बोधन गर्ने गरी नयाँ कामको थालनी गर्ने गरी यसको अनुरोध स्वास्थ्य मन्त्रालयलाई, पर्यटन मन्त्रालयलाई पठाइसकेको छ र सबै होटल व्यवसायहरूलाई पनि जानकारी दिइसकेको छ। अब प्याकेजको रूपमा अगाडि बढाउने सोच नेपाल सरकारको रहेको छ।
हामी विदेशमा रहेको नेपाली डायस्पोराले सरकारसँग मिलेमतो गरेर पर्यटकीय प्रवर्धन गर्न के कस्तो पहल गर्न सकिन्छ, त्यसको लागि यहाँलाई केही लाग्छ भनेदेखि हामी जानकारी पाऊँ, हामी त्यो गर्नको लागि तयार छौँ।
मूल रूपमा जो प्रवासमा नेपालीहरू हुनुहुन्छ उहाँहरू नेपालको आर्थिक, सामाजिक र लोकतान्त्रिक विकासको लागि महत्त्वपूर्ण अङ्गको रूपमा रहनुभएको छ। उहाँहरूलाई चाहिँ हामी अवैधानिक सद्भावना दूतको रूपमा ठान्छौँ। चाहे त्यो एनआरएनको कुरा होस्, नेपालबाट यहाँ आएर काम गर्ने, पेसा व्यवसाय गर्ने साथीहरू हुन्, ती सबैलाई चाहिँ हामीले गुडविल एम्बेसडरको रूपमा हामीले मानेका छौँ। त्यसले गर्दाखेरि उहाँहरूको यहाँ उपस्थिति नै पर्यटन प्रवर्धनलाई एउटा बाटो हो भन्ने मैले बुझेको छु। त्यसले गर्दाखेरि त्यसको अतिरिक्त हामीले यहाँ बस्नेहरूलाई चाहिँ यहाँका साथीहरूसँग सल्लाह गरेर गुडविल एम्बेसडर, पर्यटन गुडविल एम्बेसडर बनाउने एउटा इस्ट कोस्ट र वेस्ट कोस्टमा दुईजना नियुक्ति गरेर यो क्षेत्रलाई समन्वय गरेर अगाडि बढाउन सकिन्छ कि भन्ने हामीले सोचेका छौँ। कतिपय मुलुकमा राष्ट्रिय विभूतिहरूलाई राम्रा काम गरेका मान्छेलाई सद्भावना दूत पनि नियुक्ति गरिसकेको छ र अहिले पनि क्रमशः हामी नियुक्ति गर्ने प्रक्रियामा छौँ। यहाँ अहिले आएको छु म अमेरिकाको चाहिँ यो लस एन्जलसमा। यो आउँदाखेरि पनि मलाई त्यो अनुभूति भएको छ, यहाँका नेपालीहरूको पर्यटन प्रवर्धनलाई चाहिँ चालेका कदमहरू कार्यान्वयनको गर्न लागि जस्तो रोज परेड अनि त्यसपछि सडक महोत्सव जस्ता कार्यक्रमहरू जुन अगाडि बढाउन सोच राखेको छ, स्टेट फेस्टिभल जस्ता कार्यक्रमहरू, यसले के देखाउँछ भनेदेखि मैले अघि नै भनेको नेपालीहरू यहाँका नेपालको पर्यटन प्रवर्धनलाई सद्भावना दूत भनेर जुन भनेका छौँ त्यो भनेको कुरालाई पुष्टि गरेको छ र यहाँको प्रयत्नलाई नेपाल सरकारले सहयोग र समर्थन गर्नुपर्छ। नेपालको धार्मिक पर्यटनको लागि चाहिँ पशुपति फाउन्डेसनले पशुपति र बुद्धको मूर्ति स्थापना गर्ने जस्ता काम कारवाही गरेर साहसिक पर्यटनको अलावा माउन्ट रेस्टुरेन्ट, यो अहिले हामी बसिरहेको रेस्टुरेन्ट जुन खालको चाहिँ नेपाली टेस्ट सहितको खाना खुवाएर नेपालमा आकर्षण गर्नको लागि चाहिँ लाग्नुभएको छ, यसलाई धन्यवाद दिन चाहन्छु। सुझावको लागि नेपाली रेस्टुरेन्टहरू जे जति यहाँ लस एन्जल्समा छन्, नेपाली व्यवसायी छन्, कम्ती रेस्टुरेन्टभित्रको डेकोरेसन नेपालीपन झल्किने गरी बनाउन सबै साथीहरू लाग्नुहोस्। बुद्धको मूर्ति, पशुपतिनाथको मूर्ति, त्यसपछि विभिन्न सांस्कृतिक झल्किने पोस्टरहरू, फोटाहरू सट्ट यसभित्र ल्याउँदाखेरि सगरमाथाको फोटो, यी चिजहरू यो ठाउँमा राखेर बनाउने हो भनेदेखि गर्वको कुरा पनि हुन्छ, आफ्नो पहिचान पनि हुन्छ। त्यतातिर पनि यहाँका रेस्टुरेन्ट व्यवसायी साथीहरूले चाहिँ ध्यान दियोस् र हाम्रो टुरिज्म बोर्ड, नेपाल टुरिज्म बोर्डसँग पनि सम्पर्क राखेर यसलाई प्रवर्धन कार्य गर्ने काममा चाहिँ यहाँका व्यवसायीहरू पनि लागुन् र सरकारको तर्फबाट यहाँको व्यवसाय सञ्चालन गर्ने क्रममा पर्यटकहरूलाई आकर्षण गर्ने काममा प्रचारात्मक काम, प्रवर्धनको काम नेपाल टुरिज्मले पनि गर्छ। यहाँको साथीहरू त्यतातिर पनि सम्पर्क राखेर त्यहाँ भएका फोटा पोस्टरहरू, त्यहाँ भएका मोबाइल एप्सहरू ल्याएर चाहिँ आफ्नो रेस्टुरेन्टमा राख्ने, नेपालको परिचय देखाउने भिडियोहरू चट्ट डिस्प्ले गर्ने स्थिति यहाँका साथीहरूले गर्नुपर्छ। ती मेटेरियल पर्यटन बोर्डले उपलब्ध गराउन म निर्देशन दिन्छु। यहाँका व्यवसायी साथीहरूले पर्यटन बोर्डमा सम्पर्क राखेर ती चिज ल्याएर काम गर्नुभयो भने राम्रो हुन्छ। र यहाँको ठेगाना चाहिँ इमेल पनि गर्न सकिन्छ अलिक कतिपय कुरालाई, त्यतातिर म ध्यान आकर्षण गर्न चाहन्छु।
मन्त्रीज्यू नमस्कार। लस एन्जलसवासी नेपाली समुदायले पर्यटन विकासको लागि यहाँ स्ट्रिट फेस्टिभल गर्ने तयारी भइरहेको छ। यसको लागि नेपाल सरकारको तर्फबाट के सहयोग पाउन सकिन्छ त हामीले?
हामी नेपाल सरकारको ब्यानर यहाँलाई उपलब्ध गराउँछौँ, ट्रेडमार्क उपलब्ध गराउँछौँ, एकैवटा जाहेर गर्छौँ र पोस्टर पम्पलेटको सहयोग गर्छौँ। यी चिजहरू यहाँ गरेर चाहिँ हाम्रा प्रतिनिधि पठाउँछौँ र त्यो व्यवस्थित गर्नुभयो भने त्यति बेलासम्म हामीले सद्भावना गुडविल एम्बेसडर पनि नियुक्ति गर्नुपर्छ भने यहाँहरूले चाहिँ एउटा साझा व्यक्तित्व पठाउनु भयो भने त्यसलाई नै हामी सहयोग गर्छौँ।
साहसिक पर्यटक पनि नेपालको पर्यटन विकासका लागि एउटा प्रमुख कारण भएकोले सरकारले कुन कुन खेलहरूलाई प्रमुख रूपमा नेपालको पर्यटन विकासमा ती साहसिक खेलहरूलाई भित्र्याउने जमर्को गरेको छ मन्त्रीज्यू?
साहसिक पर्यटनको लागि वास्तवमा केही केही प्राकृतिक प्रकोपहरू, हुतुत आँधी, सगरमाथामा आएको पहिरो जस्ता कुराहरू चाहिँ समस्या भए। तर अब साहसिक पर्यटन भनेकै अप्ठ्यारोमाथि जुझ्नु र जित्नु हो। यसको लागि हामीले भूकम्पपछि र हुतुत यो अन्नपूर्ण सर्किटमा आएको हुतुत आँधी र उता गएर सगरमाथाको जुन ग्लेसियर पहिरो लेक, ती सबैका बावजुद पनि अहिले ट्रेलहरू हामीले पुनर्निर्माण गरिसकेका छौँ र हुतुत र यो इन्सुरेन्सको मजदुरको इन्सुरेन्सको व्यवस्था, पर्यटकहरू इन्सुरेन्स व्यवस्था पनि गरेका छौँ। र जो जति मान्छेहरू यस्तो दैव प्रकोपमा मृत्यु भयो अकाल भूकम्पको कारणले, तिनीहरूको स्मारकमा लामटाङमा अन्तर्राष्ट्रिय भूकम्पबाट पीडित मान्छेहरूको अन्तर्राष्ट्रिय स्मारक बनाउने पनि घोषणा नेपाल सरकारले गरेको छ। त्यसले गर्दा यी चिजलाई ध्यानमा देखेर हामी अगाडि बढ्छौँ लाग्छ। हामी निरन्तर रूपमा काम गऱ्यौँ एउटा लक्ष्यमा पुगिन्छ र सुरक्षित नेपालको रूपमा अगाडि बढाउने हामी सोच बनाएका छौँ।
I plan on going to Nepal. What kind of adventure tourism do you have?
Nepal is a very beautiful country in the perspective of this mountaineering, Himalayan, Mountain Everest, and the brave mountain climber people and culturally rich, naturally beautiful country Nepal. People of the world are interested to visit Nepal. Once anybody not visited, they felt to their life.
So me and my family, we're planning to go out for a vacation out there. We wanted to know how safe it is to go out there.
We have a small trip, so we want to make sure everybody's nice and safe.
You are asking me a question if Nepal is safe. Yes, Nepal is absolutely safe. Nepalese people are very good, good hospitality, good organic food, and cultural beauty over there. Then I request you come, you visit Nepal and enjoy Nepal with Himalayan cultural people and very diversified mountain climate. And Nepal is highly carbon-free country. Then Nepal introduced zero carbon tourism also over there. Then you can enjoy naturally in Nepal. Then I welcome you come to Nepal, and I say again, I repeated, Nepal is fully safe. As a government representative, I will be there. I guarantee to you, Nepal is safe.
Himalaya television र हिमालय खबर अनलाइन टेलिभिजन हेरिरहनुभएका आम दर्शकहरूलाई, आम प्रवासमा बस्ने नेपालीहरूलाई यहाँले आफ्नो नेपाल सरकारको तर्फबाट यहाँले के सन्देश छोड्न चाहनुहुन्छ?
पहिलो कुरो त आफ्नो मुलुकमा विभिन्न कारणले बस्न नसकेर अथवा त्यहाँको भन्दा राम्रो अवसर पाएर अर्थात् यही ठाउँमा लगानी गरेर कम्तीमा वैदेशिक मुद्रा नेपालमा लिएर जानुपर्छ भन्ने उद्देश्य साथ यहाँ जुन बस्नुभएको छ। र पहिलो कुरो त यहाँका नेपालीहरूको एक आपसमा जुनसुकै ठाउँबाट आए पनि एक आपसमा सद्भाव, आपसी विश्वास, हार्दिकता र एकबद्धता मैले पाएको छु। यसलाई निरन्तर रूपमा अगाडि बढाउन म हार्दिक अनुरोध गर्छु। र हामी बाहिरबाट आएका छौँ, यो देशमा आउँदाखेरि नेपालीहरूको एकता, इज्जत र प्रतिष्ठामा कमी आउने काम यहाँ बस्ने नेपालीहरू गर्ने छैनन्। नेपालीहरू श्रमप्रतिको विश्वास गर्ने, इमान्दार हुन्छन् भनेको विश्वव्यापी मान्यता छ। त्यो इमान्दार र हुने र विश्वासिलो हुनुको अतिरिक्त सामाजिक न्यायको क्षेत्रमा पनि उहाँहरूले चाहिँ महत्त्वपूर्ण योगदान दिनुभयो भनेदेखि नेपालको शान र इज्जत बढ्छ। त्यसकारण विदेशमा बस्ने नेपालीहरू नेपालको सद्भाव समृद्धिका लागि दूतहरू हुन्। र त्यो दूतको पर्यटन प्रवर्धनको लागि, राजनीतिक र आर्थिक विकासको लागि, लोकतन्त्रको समृद्धिको लागि, राष्ट्रियको लागि त्यो भूमिका निर्वाह गर्नुहुनेछ। र हामीले नयाँ संविधानमा अहिले प्रवासमा बस्ने नेपालीहरूलाई पनि हामीले आर्थिक र सामाजिक अधिकार सहितको संविधान निर्माण गरेका छौँ। त्यस्तो खालको नागरिकता दिने गरेका छौँ, सोच बनाएका छौँ। त्यसो भएको कारणले गर्दाखेरि सर्टेन अवधि भएपछि नेपालमा फर्केर नेपालको सेवाको लागि यहाँहरूको ध्यान जाओस्, यहाँको श्रम शक्ति, दिमाग शक्ति पनि नेपालको विकासमा केही खर्च।
खटाउनको लागि, खट्नको लागि यहाँले छुट्याउनुहोस् भन्ने म आह्वान गर्न चाहन्छु। म यहाँहरूको सुन्दर र सुखी जीवनको शुभकामना व्यक्त गर्न चाहन्छु र अन्तमा हिमालयन खबर टेलिभिजनले जुन खालको पर्यटन प्रवर्धन र नेपालीहरूको बिच एकता कायम गर्न र नेपालको राष्ट्रियता जोगाउनको लागि जुन महत्त्वपूर्ण भूमिका खेलेको छ, यसको निरन्तर उत्तरोत्तर प्रगतिको कामना गर्छु।
मन्त्रीज्यू, व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि हिमालय टेलिभिजन, हिमालय खबर अनलाइन टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
म पनि धन्यवाद दिन चाहन्छु र यो काम र प्रयासको लागि डोल्मालाई, वाग्लेजीलाई हार्दिक धन्यवाद दिँदै फेरि यहाँहरूको सफलताको शुभकामना व्यक्त गर्छु।
र दर्शकवृन्द, यहाँहरू समक्ष यस्तै विविध कार्यक्रमहरू लिएर प्रस्तुत भइरहेछौँ। त्यसको लागि यहाँहरूले हिमालय खबर अनलाइन टेलिभिजनको युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।